हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अब म चाहिँ बेलुकीको खाना पकाउन सुरु गर्दैछु। यहाँ पहिला चाहिँ हरियो बोडी छान्नु पर्यो अनि दाल उसिन्नु पर्यो भनेर बोडी छान्दै गरेको। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। मकै भन्दै आउँदैछ। यो त सबै काँचो मात्रै रहेछ, नउल्टी तोकिँदैन।
कतिको लाग्यो? पुग्छ? पुग्छ। पुग्छ पनि होला कि कति हो? माथि टिम भात गर्दा भनेछ, टिम नै गइहाल्ने रहेछ। टिम नभए पनि यहाँ खान्छ नि त होइन, काकाजीहरूले यहीँ खाने नि त हुन त सबैजना।
सुकेको जति छानी लग्नु भएको छ मान्छेले।
ल पुग्छ हौ, यति नै हजुर। कुखुरा पनि नपकाले आएको पनि नपुगिछ त।
जाडो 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 जाडो।
बोडी छिन्न त नि।
यो त मारै बसाउनु।
सुटिङ सकियो नि आमै?
हजुर सकेर आएको, अब भोलि भेडाको रह्यो।
ल भइरहेको चाहिँ रह्यो।
हजुर हजुर, भोलि बिहान मात्रै हुने भयो।
ए ल ल बस्नुहोस् न त।
हजुर हस् हस्। गएको बिहान, भोलि बिहानै हुने भयो अब।
भेडा आइरहेछ? ए पर्सि मात्रै जानुहुने भयो।
हजुर कृष्ण कँडेललाई खै दुखी पीडित आउँदो रहेछन् अनि बोलेर म भोजपुरबाट आएको, मैले धेरै भर त दिएको होइन, दुखी पीडितलाई सहयोग गरेको के गर्नु, मैले त यस्तो हेर्न सकिनँ। के अरे कृष्ण कँडेल कार्यक्रम चलाउनेलाई 5000, के अरे अरू दुखी पीडितलाई 40,000, गौशालाका गाईलाई 5000। दिनभरि तातो भयो,
घाम लाग्दाखेरि तातो हुन्छ होइन?
रुखामा झुन लाएर ओह्रालिया हिमकले
ल अब कस्तो चिप्ली झरो के,
कता सोच्दै गर्छु काम पनि।
चिप्ली झरो।
भुत्तै झर्छ है।
यो पल्टिजान्छ फेरि। सक्दैछु अहिले केलाको
भर्खर
गएको
मासु त खाएको खाएकै छ, अलिक रेस्ट दिउँ नै।
अस्ति 3 महिना हुनु।
भर्खरैसम्म होइन। म चाहिँ
मासु दिनै पछि त वाक्कै भइयो।
दिनै पछि त मिठो हुँदैन,
दिनै पछि त राम्रो हुँदैन।
कहिलेकाहीँ हुन्छ।
अहिले चाहिँ भए म खान्थेँ फेरि मिठो हुँदैन। अहिले चाहिँ भाइ एक डर जति म त भरै नि अब यो आगो राम्रो कडा छ कि यो
बिस्तारो झर्ने हो होइन?
बल्छ बल्छ आगो पनि बल्छ बल्दैन त फेरि
कलिलो रहेछ नि त्यो।
झारिहाल्नु र सबै झरिसकेको सबैजना
तल जानुहुन्छ सर तपाईँ?
हजुर,
काका पनि झरेको
काका सिरन घरसम्म जानु अरे, वाइफाई चलाउनु।
त्यही त वाइफाई रहेछ।
गइसक्नु भएको नि। त्यही त ऊ माथि थियो, उता सानो सार्दाखेरि झोला माथि राखेको थिएँ मैले।
साल त झर भेटियो भिरको।
अलि पानी कम छ र हुन्छ होला, पाक्छ कलिलो हुन्छ नि,
हुन्छ हो कलिलो बुढी पाउँदैछ त।
पाक्छ कलिलो त।
भोलि निस्किने जस्तो छ है।
पेडा फुकाउने बेलामा
के गर्नु, आमै ढिलो आउनुभयो अस्ति अस्ति सकेको नत्र। अहिले कतिमा आउँदैछ? 2100 हो,
2150मा 2100 ढुवानीले खै कति दियो।
21
ढुवानी
नौवटा भनेपछि 9 दुना 18, 19, 240, 35, 33, 40 रुपियाँ कति पर्दैछ है।
200। आमै
मिरिन्डाहरू मिसाएको चाहिँ अलिक सस्तो होला हौ।
मिरिन्डाहरू मिसाएको त्यो स्प्राइट 7 अप
कोकहरू
आफ्नो मात्रै लगाइराख। राख्ने तरिका पनि। ए बिहेमा उठाएन है,
त्यसले गर्दा उठ्यो भने चाहिँ उठायो भनेर सबै भुकिएछ,
बिहेमा उठाउनै पर्छ।
त्यही भएर आएकै छुइनँ साङ्चोमा।
लाइन गएको
ल ऊ गरौँ न चामल
भात चाहिँ केमा बसाउनु, के ठुलो भाँडामै बसाउनु?
ठुलोमा।
ठुलो कुकर अघि ल्याउनु भएको होइन, त्यहीँ
त्यसैमा
त्यसैमा बस्नु।
बसाउनु न। मैले यस्तो सानो कुकर थिएन अस्ति, एक्लै माथि बस्दाखेरि यत्रो कुकरमा बसायो भात चाहिँ यति।
त्यत्रो मेरो पनि त्यस्तै हो भयो त अब अहिले त। अब यत्रो भाँडामा पकाउनु पर्छ 4000 भात।
कुकर माथि ल्याउनु पर्छ हौ।
चाबी लगाएर जानुभएछ अनि भित्र ठन्डा हो अनि
तलकोहरूलाई चाबी ल्याउनु लगाएर।
ए ठिकै छ। यति भात यत्रो भाँडामा भयो।
चामल ल्याउने कि के भन्दैछ कि, त्यही भएर हिँडेको ल। उता झर्छ कि उता पस्छ हेरौँ न, उता पस्यो भने म त थुम्कीमै छु, यहीँ हुनुहुन्छ, भिडियो खिचिरहेको छ। डोरी लग्यो ल, म नि झरेँ अब। चाबी पो झार्नु लु, बस्नुहोस् है।
ल ल ल
कलिलो आमामा यत्रो भाँडा बसाइयो अब। तरकारी के के पकाउनु,
आलु चानाहरू
आलुहरू पकाउनु।
जे भए नि एक थोक
पकाउनु। लु आलु चानाहरू काटौँ न त कि अन्डा छ?
खै अन्डा कति छ हेर्छु।
अन्डा हेरौँ न। लाइट ल्याउनु एउटा ब्याट्री।
माथि अनि सबै हुन्छ नि, सबै त नि डरमहरू छ नि।
अनि यो चाहिँ लोकलको के अरे ब्रोइलरको चाहिँ खाएको केही नि भएन।
भएन है।
हजुर, केही भएन।
ए
किन्नु त हो त, यस्तो जाडोमा त्यतिकै हिँड्नुहुन्छ। अनि डुङ्गुर छ नि त तपाईँको, देखेँ त्यता पवित्र। अब एक महिना यो पुसमा धेर हुन्छ अनि माघमा नि हुन्छ।
सुँगुर चारो चाहिँ तताउने हो,
भरे त
त्यति पुग्छ।
पानी धेर भएछ आमै भातमा।
तेल लगाइदिउँ न।
पानी छ त्यो बग्छ होला नि त।
होइन, पानी कहाँ हुन्छ पानी।
कस्तो दुईटा
घिउ नि खायौँ हामीले तल अस्ति, केही पनि भएन। चौरीको घिउ भन्ने थियो, बोर्काले केही दिएको थियो, खायौँ। के अरे मायालाई र मैले
अनि बेलुकी
भने भोलि पर्सि हाम्रो घरतिर आउनु न भुवनेश्वर।
हुन्छ, बाटो पर्दैन, पर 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 पर्छ।
माथि पर्छ नि त्यो हाम्रो त।
त्यो
त्यो गाडी बिसाउने त हो त, हरि खड्काको चोक भन्छन् कि
कार्कीलाई भेट्नुहुन्छ तपाईँले त? घनश्याम कार्कीलाई चाहिँ भेट्नुहुन्छ त्यहाँनिर।
बाटामाथि बस्छ त्यो कार्कीको।
घर त्यहाँ भनिदिनु न मजाले बसेर।
हजुर,
25,000 चलाएको मैले यहाँ 56,000 तिरेँ नि, क्यास तिरेँ नि।
हो, कमाइहरू थुप्रो हुन्छ, यसो धानहरू नै दिए त्यो कार्कीले उहाँ पर बस्छन्, त्यहाँबाट दाउराहरू लान्छन्।
त्यसकारणले मन राख्नु पाउनु। चारो तताइदिनु पर्छ, चारो तताइदिउँ है त।
चारो तताउन ल्याउँदा खाली छ यहाँ।
आज आगोमा नि आमै।
अँ हेर्नु खाली छ, खाली छ।
ल आमाहरूले कुँडो पकाउनुहुन्छ होइन, हामी चाहिँ यसरी सुँगुरलाई चारो पकाउँछौँ।
हामी त आगो तापेको तापेको। हजुर,
गाई भैँसीले पकाउनुहुन्छ आमै
कुँडो तपाईँहरूले
हामी यस्तै खालि इस्कुस छन्, बाख्रालाई काट्दै हाल्दै। को काका आउँछन् यहाँ?
काका त आइहाल्नुहुन्छ नि भरे।
ए
फुपाकलाई दिनुभयो
अँ, अलिकति आधी खाएँ अनि।
चाउचाउ।
हजुर।
फुपाक चाहिँ छ है उँधो।
अँ काका हजुर।
फुपाक काकाजीहरू चाहिँ भ्रमणमा जानुभएछ हौ, सबैजना भ्रमणमा।
सबै अब सेलाइसक्ने भयो, कति बेर आउँछ।
खाना त अब सेलाइको साथीहरू अब कति बेला खान्छ।
काका त उतै खानुहुन्छ होला।
हिजो पनि आउनु भएन,
हिजो पनि उतै खानुभएछ।
अँ हो हो, उतै आज मासु कि के छ भन्दै थियो उमेश।
ए
उसलेको होला कुखुराको पकेटहरू के जान्छ।
ए त्यो खानेछ काका आउनु न त्यसो भए।
माछा ल्याउने भन्दा माछा त बिर्सिहाल्यो होला। हाम्रो लोकल कुखुरा काटिखानुपर्छ ल एउटा। त्यसो भन्यो भने के भन्छ भनेको नि हिँड्नु गाउँ अस्ति खाउँ भनेको त कहाँ खान्छ अन्त।
खोजेर ल्याउने होला नि त गाउँबाट।
अन्डा अन्डा अलिक धेर हुन्छ, झिक्नु न,
हात धुनुभएको आमा? खानुहोस् न त्यति त।
धेर हुन्छ त्यत्रो। हो त्यो थोरै चाहिँ दिनु न, हो त्यहाँको
मन पर्दैन,
यो चाहिँ
अँ भात पनि थोरै, यो धेर भइसक्यो, हो त्यहाँको दिनु न थोरै।
मन पर्दैन राम्ररी।
हस्।
बराबरी नै हो अन्डा त।
हजुर हजुर, खाना मागौँला बरु।
हजुर, जाडो मौसममा खानुहोस् न आमा, केही हुँदैन।
ए कुखुरा पनि खानु मिल्दैन।
कुखुरा पनि खाँदैन, पहिला पहिला खान्थे, कति पनि निको भयो, अनि खाँदैन। अब सबै एकैचोटि खानुपर्छ। हुन्छ हुन्छ, हस्
लु त आमै दाल
हस्।
लु तपाईँको
ल म पनि आएँ। पानी सार्नु भएन आमा?
मैले त हात धोएर आएँ, यसैले राख्नु।
पानी राख्नु पर्दैन आमाले।
हजुर,
यही छ किटलीमा।
यहीँ छ आमाको
पानी ल्याउनु मैले।
ए गिलास
यहाँ आमै पानी तातो हो त केटलीमा।
हस् हस्
छैन, चिसै हो।
हस्, हुन्छ,
अनि
लु तपाईँले,
ल खाइदिउँ न त है।
खाउँ अब,
जुत्तासँग पाइएछ,
म त खुट्टा फुटेर जुत्तै लगाउँछु।
जुत्तासँग खानु हुँदैन के कोचरमा।
कता गयो बिरालो? आइज सुर सुर आइज आइज। कहाँ गयो भयो बिल्ली त? ल्याएर खान्छ ल।
खान्छ होला अहिले।
बढी मिठो भएछ आज, नरम।
अँ ठिक्क पाकेछ, नरम। पानी धेर भयो भन्नु त, ठिक्क भएछ।
पानी ठिकै हो नि,
दाल खानुहोस् है आमा,
थोरै अलिकति सानो डल्लो दिनु हुन्छ भयो।
दाल मिठो भएछ।
खाना पनि खानुहोस् है।
अँ अलिकति थोरै दिनु एक डल्लो,
पुन्युमै उचाल्यो अब
यो धेर हुन्छ होला।
हुने हुने सजिलो नजिकमा।
भयो, धेर हुन्छ होला। हुन्छ हुन्छ, भयो, पुग्यो।
तपाईँले दाल नि त्यति नै आमै अलि खानुहोस् है।
भयो, सबै थोक पुग्यो।
जाडोमा खानुपर्छ आमा।
अँ जाडोमा
जाडो मौसममा त
हजुर,
भात तपाईँलाई
मेरो छ यहीँ छन्। जाडो मौसममा खानु पर्यो नि त जापले।
जाडोमा त रुच्छ।
कसरी बेच्नुभयो?
मुरीको 3000ले होला।
ए।
कोदो चाहिँ 200ले
पातेको?
पातेको।
200 हाम्रोमा जस्तै रहेछ।
200 रुपियाँ पाथी।
हजुर।
20 पाथीको 3000।
तपाईँले
नुन पर्छ।
तपाईँकोदेखि त्यहाँ।